सीधा कुरा, supported by
Formula Plus, Creative and Ads Media. We leave your mark.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा।
सीधा कुराको आजको संस्करणमा हामीसँग छन् कैद मिनाको करामत, राष्ट्रपतिबाट माफी पाए लगत्तै प्रेमिकाको हत्या, यो एउटा विशेष रिपोर्ट रहेको छ। अर्को प्रसङ्ग हामीसँग रहेको छ बीमा कम्पनीहरूको बदमासी असफल पार्दै सरकारी कार्यक्रम, बीमा कम्पनीहरूको बदमासी सम्बन्धीको एउटा विशेष रिपोर्ट छ। अर्को प्रसङ्ग हामी हराएको महिना बित्यो टेलिकमका कर्मचारीप्रति सबै उदासीन, बेपत्ता भएको लामो समयसम्म महिना दिन बितिसक्दा समेत एकजना कर्मचारीको अत्तो पत्तो लागेको छैन, कतै सम्पर्कमा आएका छैनन्। यी लगायतका अन्य प्रसङ्ग आजको सीधा कुरामा हामी समेट्दैछौँ। नमस्ते, कार्यक्रम सीधा कुरामा स्वागत छ। म राजेन्द्र भट्ट। किस्तीमा सजाएर पाँच तारे होटल सोल्टीमा नेपाली नागरिकता बाँडियो। सुन्दा र देख्दा पनि अचम्म लाग्ला, तर यो सत्य हो। यो देशमा नागरिकता नपाएर यही माटोका सयौं सन्तानहरू तडपिरहेका छन्, तर नागरिकता यसरी पनि दिन्छ भन्दा ताजुब लाग्नु स्वाभाविक हो, किनभने नागरिकताबाट वञ्चित धेरैले नागरिकता विधेयकमाथि लाल मोहर लागेपछि पाए, तर अझै पनि पाउने सूचीभन्दा सयौं अक्षर टाढा बसेकाहरू धेरै छन्। तर अचम्म मानिहाल्नु पर्दैन, तारे होटलमा बाँडिएको त्यो नागरिकता सम्मानका लागि हो र साइनो जोडिराख्नको लागि हो भन्दा फरक नपर्ला, तर मानार्थ जस्तो मात्रै हो हामीले बुझेको भाषामा। यही नागरिकताका लागि विदेशका कुना कुनामा छरिएका लाखौं नेपाली वर्षौंदेखि तडपिरहेका थिए। उनीहरू मातृभूमिसँग हाम्रो सम्बन्ध नछुडाइदेऊ भन्दै रोए कराई गरिरहेका पनि थिए। सरकारले पनि लामो गृह कार्यपछि नागरिकता दियो। एकपटकको नेपाली सधैँको नेपाली हो पनि, जहाँ पुगे पनि नेपाली, जहाँ रहे पनि नेपाली। गैर आवासीय नेपाली अर्थात् एनआरएन वालाहरूको यो नागरिकताका लागि वर्षौंदेखिको सङ्घर्ष जारी थियो। लामो सङ्घर्षपछि पाए पनि उनीहरूले, जसको कारण उनीहरूको यो देशसँगको सम्बन्ध झनै मलिलो बनेको छ। यो देशप्रतिको अपनत्व पनि जोडिएको छ। तर जोडिँदा कुन हदसम्म लेनदेनमा जोडिने हो भन्ने बहस पनि नागरिकता वितरणसँगै उठेको छ। हाम्रो बानी नै हो औँलो दिँदा डुडुल्नु निल्न खोज्ने, यस्तै हुन खोज्दैछ एनआरएन नागरिकतामा पनि। आर्थिक र सामाजिक अधिकार रहने गरी एनआरएन नागरिकता दिइयो, तर एनआरएनका जिम्मेवार पदाधिकारीहरूले नागरिकता लिने काम सुरुवात मात्रै भएको सम्मेलनमा नै बताए। आफूहरूको लक्ष्य नागरिकतामा राजनीतिक अधिकार उपस्थित गराउने नै रहेको बताए। सम्मेलनमा बहस भए, विवाद भए र आरोप प्रत्यारोप पनि भए। पूर्व मन्त्री रामकुमारी झाँक्रीको झाँको झार्न खोजियो, झाँक्रीले पनि झाँको नै झार्न खोजिन्, रमिता नै भयो। तर यो रमिता मात्र नभई गम्भीर विषय बनेको छ। राजनीतिक अधिकार लिएर छाड्ने एनआरएन वालाहरूको यो उद्घोष अब दबावकै रूपमा अघि बढ्ने निश्चित छ, किनभने विदेशमा गएका नेपालीहरूलाई नेपाली मात्र बनेर नपुग्ने भएको छ। उनीहरूलाई काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राजपा, लोसपा, नेकपा, एस, राप्रपा पनि बन्नु छ। आखिर विदेशमा बस्ने कुन नेपालीले यहाँका दलहरूको सदस्यता लिएका छैनन् र लुकाएर हुन्छ र? दलहरूको महाधिवेशन आउँदा देखिएकै अनुहारहरू एनआरएनमा पनि उभिँदा नचिनेको कहाँ छन् र? देश विदेश पनि बस्ने, विदेशमा नै बसेर नेपाल पनि चलाउन खोज्ने, तर अलिनो खाँदै दुःख सुख आफ्नो माटोको जय गाउँदै बसेकाहरू चाहिँ के गर्ने? यो प्रश्नले पोल्छ होला सायद आफ्नै दाजुभाइलाई, तर यथार्थ तितो नै हुन्छ। विदेशमा बसे पनि देशलाई सम्झिराख है भनेर उदारता देखाउँदा थप रोइलो किन? नागरिकता लिइसकेपछि कागजको खोस्टो जस्तो भयो भन्दा कसको चित्त दुख्दैन र कसको हृदय महान हुन्छ र? राजनीतिक अधिकार बिनाको नागरिकताको अर्थ छैन भन्न खोज्नुको अर्थ चाहिँ के हुन्छ? मातृभूमिले सम्मान गरेर दिएको नासोलाई कागजको खोस्टो ठान्ने हो भन्नेहरूलाई रातो पासपोर्ट बोक्ने लालसा नहराएको पनि प्रश्न देखियो नै। नागरिकता सहज होइन, विषय असहज नै हो, संवेदनशील पनि हो। नेपालमा नागरिकताको सवालमा बारम्बार राजनीति हुन्छ, गरिन्छ र दिइन्छ पनि। दिँदा पाउनेहरू को को हुन्छन् भनिरहन नपर्ला पनि। देशभित्रकोले मात्र नभई देश बाहिरकोले पनि पाउँछन्।
यही हो खास नेपालीहरूको चित्त दुखाइ। यो चित्त दुखाइमा अर्को अध्याय नथपियोस्। नागरिकताले नेपालीपनलाई बाँधेको छ, नेपाली मनलाई जोडेको छ, यसमा आत्मीयता र अपनत्व छ। बस दसैँको जमरा र तिहारको मखमली चाहिँ मधुर यो सम्बन्ध जुगौँ जुग रहोस्। यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा। कार्यक्रम ब्रेकपछि कार्यक्रम सिधा कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईँहरूका चासो गुनासो र प्रश्न समेटेर तयार पारेका विभिन्न रिपोर्ट र त्यस विषयसँग सम्बन्धित पक्षसँग जवाब लिनेछौँ। साथै कार्यक्रमको अवधिभर तपाईँहरूका कुनै चासो गुनासो र प्रश्नहरू छन् भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा फोन तथा भिडियो कल गरिराख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। आज हामीले पहिलो विषयवस्तु बनाएका छौँ यो आम माफी, आम कैद मिनाहा जो जे जसरी हुन्छ यही प्रक्रिया र यसमा यसै आम माफी पाएका एक व्यक्तिले गरेको एउटा जघन्य अपराधको विषयवस्तु रहेको छ, हत्याको विषयवस्तु रहेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा दिएको कैद मिनाहा विवादित बन्दै गएको छ। योगराज ढकाल रिगलको रिहाई विवादित बनिरहेकै बेला यस्तै कैद मिनाहाबाट माफी पाएका अर्का व्यक्ति हत्या अभियोगमा पक्राउ परेका छन्। संविधान दिवसको अवसरमा कैद माफी पाएर 26 दिन अघि जेल मुक्त भएका रुकुम पश्चिमका लोकबहादुर विक महिला हत्या आरोपमा पक्राउ परेका हुन्। मुसिकोट नगरपालिका 1 खलङ्गाको सत्कार होटलमा मृत फेला परेकी भावना विकको हत्या आरोपमा उनी पक्राउ परेको प्रहरीले जनाएको छ। उनले हत्या गरेको समेत प्रहरी समक्ष साबिती बयान दिएका छन्। यो रिपोर्ट हेरौँ। यी व्यक्ति हुन् लोकबहादुर विक उर्फ लोकेन्द्र, जो संविधान दिवसको अवसरमा कैद मिनाहा पाएपछि जेल मुक्त भएका थिए। तर जेल मुक्त भएको महिना दिन नपुग्दै उनी फेरि पक्राउ परेका छन्। यसपटक त झन उनले एक युवतीको ज्यानै लिएका छन्। मंगलबार मात्रै रुकुम मुसिकोट स्थित एक होटलको कोठामा घाँटीमा धारिलो हतियार प्रयोग गरी हत्या गरेको अवस्थामा एक युवतीको शव फेला पर्यो। प्रहरीले तुरुन्तै अनुसन्धान प्रक्रिया अगाडि बढायो र हत्यामा संलग्न रहेको पाइए लोकेन्द्र। उनलाई सोही दिन खलङ्गाबाटै पक्राउ गरियो। प्रहरीका अनुसार दुवैजना बीच प्रेम सम्बन्ध रहेको र महिलाले विवाह गर्न प्रस्ताव गरेपछि विवाद बढेर हत्याको अवस्थामा पुगेको बयान लोकेन्द्रले दिएका छन्।
स्थानीय चुनावदेखि नै चिन्जान भएको देखिन्छ। त्यसपछि अलिकति चिन बढ्यो र अस्तिको घटनाक्रममा चाहिँ 28 गते यिनीहरूको चाहिँ कुरा भएर जुन मृतक आएर चाहिँ लिनुभयो, कोठा लिनुभयो। अनि निज मृतकले चाहिँ मेरो श्रीमान उहाँ श्रीमानको नाम लेखिन्छ अरे, श्रीमानको नाम लेखिएको छ, मोबाइल नम्बर चाहिँ नाम चाहिँ गलत लेखिएको छ, मोबाइल नम्बर चाहिँ निज प्रतिवादीकै छ। यिनीहरू चाहिँ अब एक रात बसेका छन्। भोलिपल्ट चाहिँ बिहान एक साथ खाए। बिहान चाहिँ लगभग खाना खाने बेलामा दुई प्लेट खाना आएको छ। खाना आउने बेलामा अब झगडा परेको देखिन्छ र प्रतिवादीको अनुसार चाहिँ यिनीहरूको एक्स्ट्रा म्यारिटल अफेयर एउटा कुरा र अलिकति लेनदेन पनि रहेको भन्ने बुझिएको छ।
गत असोज 30 गते बिहान खलङ्गाको एक होटलमा हत्या गरेको अवस्थामा भावनाको शव फेला परेको थियो। उनको घाँटीमा चक्कु प्रहार गरी हत्या गरेपछि शवलाई सिरकले छोपेर राखिएको अवस्थामा भेटियो।
हामीले चाहिँ शङ्कास्पद त्यो घटनामा संलग्न व्यक्ति जिल्ला रुकुम पश्चिम सानीभुई गाउँपालिका वडा नम्बर 9 सिङ्गी बस्ने वर्ष 33 को लोकेन्द्र विकलाई चाहिँ हामीले भन्ने लोकबहादुर विक हैन लाई चाहिँ हामीले पक्राउ गर्न सफल भएका छौँ। उहाँबाट चाहिँ हामीले बरामद गरेका सामानहरू पनि अगाडि डिस्प्ले गरिरहेका छौँ। घटनास्थलमा प्रयोग भएको चक्कु पनि हामीले बरामद गरेका छौँ। त्यस्तै गरेर त्यो जुन चक्कुमा खोल भएको हुन्छ नि त्यो पनि चाहिँ हामीले बरामद गरेका छौँ र प्रिप्लानै देखिन्छ। भले उसले चक्कु चाहिँ मैले ल्याएको होइन, उसले ल्याएको भनेर भनेको छ। अब अहिले तपाईँहरूलाई क्लियर भन्दाखेरि चाहिँ तर त्यो हामीले चाहिँ कहाँ लिएको भन्ने कुरा खुल्ला चक्कु भएको हुनाले, तर हेर्दा चाहिँ प्लानिङै देखिन्छ भन्ने देखिन्छ। तर पनि मान्छे चक्कु लाने र होइन यसरी गर्छु भन्ने किसिमको हुन्छ नि, त्यो हिसाबले पनि हेर्दा चाहिँ प्लानिङै हो भन्ने चाहिँ देखिन्छ।
यसअघि बहुविवाह मुद्दामा रुकुम पश्चिम जिल्ला अदालतको फैसला अनुसार 11 महिने कैद भुक्तान गरिरहेका थिए लोकेन्द्र। तर 6 महिना कैद भुक्तान गरेर संविधान दिवसको अवसरमा सजाय माफी पाए। उसो त उनी कारागार नियमावली अनुसार नकारात्मक सूचीमा नपरेको र आधा सजाय समेत भुक्तान गरिसकेको हुँदा लोकेन्द्रले सजाय माफी पाएका थिए। तर कैद मिनाहा पाएका लोकेन्द्रले यसपटक भने जघन्य अपराध नै गरेका छन्। भावनाका श्रीमान र लोकेन्द्रकी श्रीमती वैदेशिक रोजगारीमा छन्। लोकेन्द्र र भावना बीच विवाहोत्तर सम्बन्ध र लेनदेनको पनि विवाद रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सोही सम्बन्ध लुकाउन पनि हत्या गरेको लोकेन्द्रले बयान दिएका छन्।
प्रतिवादीको अनुसार चाहिँ यिनीहरूको एक्स्ट्रा म्यारिटल अफेयर एउटा कुरा र अलिकति लेनदेन पनि रहेको भन्ने बुझिएको छ। थोरै अब प्रतिवादीका अनुसार चाहिँ मृतकको श्रीमान विदेश जाँदाखेरि चाहिँ केही पैसा चाहिँ दिएको भन्ने छ प्रतिवादीको अनुसार चाहिँ। अब त्यो भलै ऊ नभए पनि अहिले त्यतिसम्म खुलेको छ, तर अब हेर्दाखेरि चाहिँ एक्स्ट्रा म्यारिटल अफेयरै देखिन्छ सम्बन्धहरू रहेको र त्यो चाहिँ सम्बन्ध स्थापित गर्ने कुरा हामीले टेक्निकली पनि इस्टाब्लिस गरेका छौँ। ऊ निज प्रतिवादी चाहिँ उता बहुविवाहमा कारागार परेको, एक वर्षको लागि परेको, तर 6 महिनामै अस्ति असोज 3 गते छुटेको छ। र त्यसपछि 25 दिनको अवधिमा चाहिँ उनीहरूबिच लगभग 124 चोटि कल आदान प्रदान भएको छ।
लोकेन्द्र विरुद्ध बुधबार भावनाकी सासू उजुली कामीले कर्तव्य ज्यान सम्बन्धी किटानी जाहेरी दिएकी छन्। घटनाबारे थप अनुसन्धान जारी छ। यसबाट पनि कैद माफी दिने व्यवस्थामाथि पुनर्विचार गर्न भन्दै उठेको आवाजलाई बल मिलेको छ। रिपोर्ट प्रस्तुत गरेका थियौँ। आम माफी पाएको केही दिनमै 26 दिनमै अर्को हत्या गरेको, एउटा हत्या गरेको, जघन्य अपराध गरेको व्यक्ति सम्बन्धीको एउटा विशेष रिपोर्ट थियो। हामीले यसै सम्बन्धी थप कुराकानी पनि गरेका छौँ। संविधान र गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिले दिने कैद मिनाहा विवादित बन्दै आएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले दिने कैद मिनाहाले समाज अशान्त बन्दै गएको छ। हालै राष्ट्रपतिबाट कैद मिनाहा भएका योगराज ढकाल रिगलको रिहाई विवादित बनिरहेकै बेला यस्तै कैद मिनाहाबाट माफी पाएका पश्चिम रुकुमका लोकबहादुर विकले रिहाई भएको 26 दिनमै पुनः जघन्य अपराध गरेका छन्। राष्ट्रपतिले दिने कैद माफी कुनै आचरणको आधारमा दिइन्छ? संविधानले कस्ता व्यक्तिको सजाय मिनाहा गर्न सक्ने व्यवस्था गरेको छ? यी लगायतका विषयमा संवाददाता गोविन्द कुँवरले वरिष्ठ अधिवक्ता खगेन्द्र अधिकारीसँग गरेको कुराकानी अब क्रममा।
नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हस्, धन्यवाद।
जस्तै सर, यो राष्ट्रपतिले दिने जुन आम माफी छ, यो विषय पछिल्लो समय विवादित बन्दै गइरहेको छ। यसमाथि पुनर्विचार गर्ने ठाउँ छन् कि छैन?
अब यसमा राष्ट्रपतिले गरिसकेको कुरामा अब पुनर्विचारका लागि सर्वोच्च अदालतमा रिट निवेदन पनि परिसकेको छ एक प्रकारको। वास्तवमा यो चाहिँ के भने अब यसको अरू कुनै उपचार छैन। सुप्रिम कोर्टमा अब यो चाहिँ सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र प्रयोग गरेर यसमा रिभ्यू गर्ने मात्रै हो र यसको अब राष्ट्रपतिले गरेको निर्णय, अन्तिम निर्णयमा यसमा अरू कसैले पनि करेक्सन गर्ने ठाउँ छैन।
राष्ट्रपतिले कैद मिन्हा गरेका एकजना व्यक्ति जो लालबहादुर विक कैद मिन्हा भएको 26 दिनमै होइन एउटा महिलाको फेरि हत्या गरेको आरोपमा पक्राउ परेका छन्। यो कैद मिन्हा चाहिँ कुन आधारमा, कुन मापदण्डमा दिँदो रहेछ?
कैद मिनाको विषयवस्तु त्यो विश्लेषणात्मक हिसाबले वास्तवमा यसमा कैद मिना भएको देखिँदैन। यसमा सरकारले गरेको सिफारिसमा सरकारले पनि त्यो कुरालाई विश्लेषण नगरिकन सिफारिस गरियो। वास्तवमा यसको उद्देश्य जुन माफीको उद्देश्य हो, हरेक मुद्दाको प्रकृति अनुसार त्यो मुद्दाको फैसला हेरेर अदालतले कस्तो परिस्थितिमा दण्ड दिएको छ। कुनै पनि अपराधीलाई अदालतले जब दण्ड दिन्छ, फौजदारी कानुन अन्तर्गत दण्ड दिन्छ, त्यो एउटा निश्चित आधारहरू हुन्छ र अदालतले दिएको विश्लेषण र त्यसका आधारमा हरेक अपराधीको वा हरेक अभियुक्तको उसले गरेका क्रियाको विश्लेषणात्मक हिसाबबाट प्रत्येक फैसलाहरू अध्ययन गरेर हेरेर मात्रै सरकारले माफीका लागि सिफारिस गर्नुपर्ने हो। र सरकारले के पनि सङ्ख्यात्मक आधारमा जसरी जेल प्रशासनबाट त्यो सिफारिस भएर आयो त्यसलाई चाहिँ नेपाल सरकारले सम्बन्धित मन्त्रालयले त्यसलाई चाहिँ एप्रुभ गर्यो, इन्डोर्स गर्यो, त्यसैलाई राष्ट्रपतिले नहेरिकन इन्डोर्स गर्नुभयो। तर यस्तो हुँदैन। माफीको विषय, माफी कसरी दिइन्छ भने वास्तवमा माफी दिने भन्ने विषय अपराध पीडितको मन्जुरीबाट दिइने विषय एउटा सैद्धान्तिक विषय हो। अपराध पीडितको मन्जुरी र त्यसले समाजमा त्यो अपराधले कस्ता प्रकारका चाहिँ असरहरू छोडेर जान्छ, त्यसको दण्डको विधि त कानुनले तोकेको छ र त्यो दण्डलाई चाहिँ दण्डहीनतामा परिणत गर्ने, त्यो विदाउट एनी त्यसको एनालाइसिस, विश्लेषण नगरिकन त्यसलाई चाहिँ माफीमा सरकार गएको देखिन्छ र यहाँ केसै पछि त्यसको विश्लेषण भएको देखिएन। त्यसले गर्दाखेरि यो माफीको विषय चाहिँ अलिकति हचुवा ढङ्गबाट जे जति आयो ल सबै गरिदिउँ भन्ने हिसाबले गएको छ। तर जेल प्रशासनले पनि अहिलेको कानुनले त जेल प्रशासनलाई पनि त्यस प्रकारको अवस्था अख्तियारी दिएको देखिँदैन।
कानुनी राज्यमा कानुन प्रधान हो, कानुन अनुसार देश भन्छ सिस्टम चल्नुपर्ने हो। तर हाम्रो यहाँ त अहिले कानुनभन्दा पनि राजनीतिक दलहरू, नेताहरू माथि भएको देखिएको अवस्था हो। जस्तै अब कैद मिनाको विषयमा पनि त जुन कानुनले भनौँ जन्म कैदको फैसला सुनाएको छ, त्यसलाई चाहिँ नेताबाट चाहिँ नेताहरूको आदेशबाट सिफारिसबाट छोड्दाखेरि जस्तै अब घटनाहरू दोहोऱ्यो नि त। लालबहादुर विक जुन पश्चिम रुकुमको हुनुहुन्छ होइन, उनी त अब छुटेको 26 दिनमै अर्को महिलाको हत्या गर्यो। यसले चाहिँ अब कानुनभन्दा माथि राजनीतिक दलहरू देखेको हाबी भएको अवस्था हो सर।
अदालतले के भने समाजको एउटा सामाजिक सन्तुलनका लागि फौजदारी कानुन हुन्छ र फौजदारी कानुनले अपराध गर्नेलाई दण्डित गर्छ र दण्ड आफैमा एउटा सुधारको प्रक्रिया पनि हो र समाजलाई सुरक्षित गर्ने एउटा विधि पनि हो दण्ड। त्यसले गर्दाखेरि त्यो दण्डमा न्यायपालिकाले विश्लेषण गरेर दण्ड दिइसकेपछि वास्तवमा कार्यपालिकाले फेरि त्यो दण्डलाई चाहिँ मिनाहामा लैजाने, मिनाहा गरिदिने र केही कारण र आधार बिना, कुनै पनि कारण र आधार बिना, औचित्य बिना त्यो एउटा के हो भने स्वार्थ बाहेक अरू केही पनि हुँदैन, राजनीतिक स्वार्थ। र नेपालमा यसको प्रयोग राजनीतिक दलहरूले आआफ्नो स्वार्थ अनुसार नेतृत्वले प्रयोग गर्दै आएको छ। त्यसले गर्दाखेरि एकातर्फ त्यही सरकारले न्यायपालिकासँग दण्ड माग गर्छ, एकातर्फ दण्ड माग गर्छ कि यो यसले यो अपराध गरेकोले यसलाई यो दण्ड गर्नुपर्छ, यसलाई हदैसम्मको दण्ड दिनुहोस्, र अदालतले दण्ड दिन्छ, त्यसको भोलिपल्ट कार्यपालिकाले छोडिदिन्छ। यसमा स्वार्थ नभएर अरू के हुन्छ? त्यसकारणले फौजदारी न्यायमा र पीडितको जुन न्याय छ, फौजदारी शास्त्रमा जुन पीडितको न्याय छ त्यसलाई पनि नजरअन्दाज गर्न मिल्दैन वास्तवमा। र पीडितहरूको पनि एउटा अवस्था छ र उनीहरूको कुरालाई पनि सम्बोधन सरकारले कसरी गर्नुपर्छ भने वास्तवमा यो संविधानको धारा 276 अन्तर्गत माफीको प्रक्रिया अगाडि बढाउँदाखेरि अपराध पीडितको मन्जुरी सहित अगाडि बढाउनु पर्ने हुन्छ, समुदायको मन्जुरी सहित अगाडि बढाउनु पर्ने हुन्छ, समाजको मन्जुरी सहित अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले समाजमा मात्रै त्यो कुरो थाहा हुन्छ र यो वास्तवमा माफीको विषयवस्तु हो कि होइन भन्ने कुरो त्यसको औचित्य पुष्टि गर्नुपर्छ। औचित्य पुष्टि नगरिकन अहिलेसम्म अहिलेको संविधानको धारा 276 भनौँ त्यो प्रयोग गराइएको छ, सरकारले प्रयोग गरेको छ र निश्चित रूपमा पनि यो राजनीतिक प्रभावका आधारमा र राजनीतिक स्वार्थका आधारमा यो धारा 276 प्रयोग हुँदै आएको छ र यसले न्यायपालिकाको र न्यायालयकै एउटा चाहिँ न्याय र व्यवस्था, समुचित सुव्यवस्था कायम गर्नका लागि जो ऐन कानुनहरूको व्यवस्था भएको हुन्छ र त्यो व्यवस्थाको बरखिलाफ र सामाजिक सन्तुलन बिग्रिने स्थितिसम्म पुर्याउने चाहिँ के हो भने राजनीति। वास्तवमा यो अहिले भर्खरको जुन घटना भन्नुभयो त्यो घटना त एउटा के भने त्यसले समाज एउटा असुरक्षा महसुस गर्यो, त्यसको जवाबदेही नेपाल सरकार हुन्छ र त्यो मान्छेको मानसिक अवस्था कस्तो छ त्यो अदालतलाई थाहा छ, केसको अवस्था कस्तो छ त्यो अदालतलाई थाहा छ, सरकारलाई थाहा हुँदैन कस्तो परिस्थितिमा त्यो अपराध भएको छ, अपराधको घटना घटेको छ त्यो भन्नेको त्यो अदालतलाई थाहा हुन्छ। जब अदालतले दण्ड दिइसकेपछि त्यो दण्डलाई एक प्रकारले उल्ट्याउने, हेर्नुहोस् है, यो भन्छु म, त्यो दण्डमाथि रिभ्यू गरेको हो। यो माफी भन्ने विषयले के गरेको हो, दण्डलाई रिभ्यू गरेको हो। र अदालतको न्यायिक जुन अधिकार छ, यो व्यक्ति यो अपराधी दण्डको भागीदार छ भनेर अदालतले घोषणा गरिसकेपछि यो फेरि माफीको अधिकारी छ हैन, त्यसकारण उसले चाहिँ माफी पाउनुपर्छ भने के आधारमा जस्टिफाई सरकारले गर्न सक्छ? र पुनः अपराध गर्ने त्यो आपराधिक मनोवृत्तिका मानिसहरूले पुनः अपराध गर्छन्। अपराधीलाई नियन्त्रण गर्नु राज्यको कर्म हो, काम हो, दायित्व हो, कर्तव्य हो, फौजदारी कानुनको उद्देश्य पनि हो। राज्यको नियन्त्रणमा अपराधकर्मीलाई राख्नुपर्छ, त्यसलाई छोड्ने होइन, त्यसले अवश्य नोक्सान गर्छ जबसम्म त्यसबाट पीडितले न्याय पाएको हुँदैन, जबसम्म त्यसबाट समाज सुरक्षित भएको महसुस गरिँदैन, जबसम्म समुदाय सुरक्षित भएको महसुस गरिँदैन, तबसम्म माफीको त प्रसङ्गै आउँदैन।
त्यसकारण यी कुरामा ध्यान दिनुपर्छ। हाम्रो माफीको नै कानुन कुनै कानुन बनेको छैन माफी सम्बन्धी अहिले। र अहिले केवल संविधानमा व्यवस्था भयो, त्यसका गाइडलाइनहरू केही सर्वोच्च अदालतले तोकेको छ।
संविधानमा कस्ता व्यक्तिहरूलाई को कैद मिना गर्न सक्ने व्यवस्था छ सर?
नेपालको संविधानमा भन्दा पनि संविधानमा त एउटा चाहिँ प्रोभिजन आयो, कुनै पनि नेपालका अड्डा अदालतहरूबाट लागेको कैदहरू राष्ट्रपतिले मिना दिन सक्ने भनेर एउटा जेनरल सामान्य व्यवस्था गर्यो। त्यसमा सचेत सरकार हुनुपर्ने। हाम्रो फौजदारी संहिता अपराध संहिताले के गरेको छ भन्दाखेरि कसुरलाई दुई भागमा बाँडेको छ। गम्भीरता हैन, गम्भीरता, अपराधको गम्भीरता बढाउने, कसुरको गम्भीरता बढाउने अपराध छ। त्यसमा चाहिँ मिना दिन माफी दिन सकिँदैन। हेर्नुहोस्, त्यसमा जुन फौजदारी यो संहितामा लेखेको छ। अर्को सामान्य अवस्थामा यो दिन सकिन्छ। अर्को मैले के भने राजनीतिक घटनाबाट कुनै प्रकारको सुनियोजित घटना नभइकन कुनै प्रकारको परिस्थितिवश, दुईटा कुरा छ, अपराध घट्न गयो मानिसबाट, हेर्नुहोस्, परिस्थितिवश कुनै कुरा घट्न गयो, मानिसले गरेको होइन तर परिस्थितिवश त्यो हुन गयो, त्यस्तो परिस्थितिलाई सम्बोधन गर्नका लागि, एउटा राजनीतिक विषयलाई सम्बोधन गर्नका लागि राजनीतिक जरियाबाट कुनै कुरा घट्न जान्छ, त्यो पनि क्रूर हत्यामा होइन। ट्रान्जिसनल जस्टिसमा अहिले हामीले प्रस्तावित गरेका जस्ता क्रूर हत्यामा होइन। त क्रूर हत्यालाई चाहिँ हामीले त्यो माफीबाट टाढै राख्नु पर्दछ। विभिन्न प्रकारका यसमा माफी दिन नसकिने भनेर पनि कार्यविधि संहिताहरूमा लेखेको छ, निश्चित गरेको छ त्यसमा। अहिले त जसलाई नेपालको फौजदारी कानुनले क्रूर अपराधको रूपमा, गम्भीर अपराधको रूपमा वर्गीकरण गरेको छ, त्यो त अदालतकै अधिकार क्षेत्र हो। अदालतले तोकिसक्यो, न त अदालतले छोडिदिन्थ्यो नि, अदालतले किन छोडेन? र अदालतको फैसलालाई पनि सरकारले चाहिँ त्यसको ओनरसिप पनि लिन सक्नुपर्छ। सरकारले अदालतले किन यस्तो भन्यो र अदालतको क्षेत्राधिकार पनि मिचिने गरी धेरै गाइडलाइन अदालतले दिइसकेको छ। हेर्नुहोस्, यस्तामा यदि कसैलाई माफी दिने हो भने कारण र आधार हरेक केसको खोल्न पर्छ र त्यो चाहिँ जघन्य छैन, क्रूर छैन, आपराधिक मनोवृत्तिबाट भएको छैन भने त्यसलाई माफी दिन सकिन्छ। अपराधको दुनियाँमा रमाउने, अपराध गर्ने, जसलाई सजायको भय छैन, कानुनको भय छैन, अदालतको भय छैन, समाजको माया छैन, त्यस्ता व्यक्तिहरूका लागि माफीको त कुनै गुन्जाइसै रहँदैन। त्यस्ता व्यक्तिका लागि 276 प्रयोग हुँदैन र 276 प्रयोग गर्नका लागि अदालतको फैसला नेपाल सरकारले गम्भीर रूपमा अध्ययन गर्नुपर्छ।
प्रस्तुत गरेका थियौँ यो गणतन्त्र दिवस, संविधान दिवस लगायतका दिनमा दिइने आम माफीले जुन खतरा निम्त्याइरहेको छ, जोखिम निम्त्याइरहेको छ, यस सम्बन्धी नै यो किन विवादित बन्दै गइरहेको छ त भन्ने विषयमा संवाददाता गोविन्द कुँवरले वरिष्ठ अधिवक्ता खगेन्द्र अधिकारीसँग कुराकानी गरेका थिए। अब लागौँ अर्को प्रसङ्गतर्फ। अर्को प्रसङ्ग कृषिसँग सम्बन्धित रहेको छ, कृषि बिमा सम्बन्धित रहेको छ। कृषि प्रधान देश नेपालमा गाउँघरका धेरै खेतबारी बाँझो नै छन्। बाँझो राखेमा सरकारले कारबाही गर्ने र जरिवाना तिराउने व्यवस्था पनि गर्यो, तर पनि धेरै खेतबारी अझै हराभरा बन्न सकेका छैनन्। सरकारले कृषि क्षेत्रमा अघि सारेका धेरै कार्यक्रम लागू हुन नसकेको अवस्थामा आफ्नो नागरिकमाथिको यो निर्देशनात्मक व्यवहार लागू हुन नसक्नुको पछाडि धेरै कारण छन्। यता सरकारले कृषि क्षेत्रलाई व्यवसाय उन्मुख बनाउन अघि सारेका कृषि बिमा असफलको डिलमा उभिन पुगेको छ। सरकारको यो कार्यक्रम प्रभावकारी बन्न नसक्नुमा बीमा कम्पनीहरूको उदासीन व्यवहार एउटा कारक मानिँदै गर्दा कृषकहरू पनि कृषि बिमातर्फ आकर्षित हुन नसक्नुलाई अर्को प्रमुख कारक मानिएको छ। मौसमको परम्परागत प्रणालीमा देखिन थालेको परिवर्तन र विश्वव्यापी मौसम तापमानको कारण कृषि क्षेत्रमा बीमा अनिवार्य बनिसक्यो, तर पनि यो कार्यक्रम झनै निष्प्रभावी बनेर गइरहेको अवस्था छ। रूपन्देहीबाट संवाददाता विवेक विश्वकर्माले पठाएको यो रिपोर्ट हेरौँ।
विभिन्न कारणले कृषि बीमा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन, जसका कारण विभिन्न कारणले बालीमा क्षति भोग्दा किसानहरू आफ्नो भाग्यलाई सराप्दै आएका छन्। जलवायु परिवर्तनको कारण मौसममा देखिन थालेको उतार चढावले गर्दा कृषि क्षेत्रको अवस्था असहज बन्दै गएको छ, जसको कारण नियमित मौसमी परम्परा समय समयमा विच्छेद हुँदा कृषि क्षेत्रमा उथलपुथल हुँदै आएको छ। तर अझै पनि ठूलो संख्यामा किसानहरू कृषि बीमातर्फ आकर्षित हुन नसक्नुको पछाडि बीमा कम्पनीहरूको कृषिप्रतिको उदासीन भूमिका पनि उत्तिकै कारक मानिएको छ। बाली तथा पशुपालन व्यवसायका जोखिम तथा अनिश्चितता कम गरी कृषकलाई कृषि व्यवसायतर्फ उन्मुख गर्न कृषि बीमा कार्यक्रम सुरु गरियो। कृषि क्षेत्रमा निजी, सरकारी तथा वित्तीय संस्थाहरूको लगानी बढाउन र लगानी सुरक्षित गर्न पनि बीमा कार्यक्रम सुरु भएको हो। तर पनि यो कार्यक्रम प्रभावकारी बन्न नसक्दा ठूलो संख्यामा किसानहरू अझै पनि बीमा कार्यक्रमबाट बाहिर छन्, जसकारण क्षति भोग्नु पर्दा किसानहरू फुरफुरोमा हात लगाएर बस्नुको विकल्प छैन। कृषकले बाली लगाउने क्रममा विभिन्न कारणले हानि नोक्सानी हुने अवस्था देखिँदै आएको छ, जसले गर्दा कृषक, कृषक समूह, सहकारी तथा व्यावसायिक संस्थाहरूलाई आर्थिक क्षति पुग्ने गरेको छ। 2069 माघ 1 गतेदेखि सञ्चालित बाली बीमालाई औपचारिक तथा कानुनको रूपमा लिइन्छ। कृषि बीमा गर्दा लाग्ने बीमाको शुल्कको 80% अनुदान सरकारले उपलब्ध गराउने व्यवस्था पनि छ। सरकारले किसानलाई राम्रै सुविधा दिने भए पनि यो प्रभावकारी भएको छैन। कतिपय निर्जीवन बीमा कम्पनीहरू किसान मैत्री नहुँदा सरकारको यो योजना प्रभावकारी हुन सकेको छैन। बीमा कम्पनीहरूले सुरुमा बीमा नै गर्न नमान्ने र बीमा गरिहाले पनि विभिन्न बहाना देखाउँदै क्षति अनुसारको भुक्तानी नगर्ने समस्या रहेको किसानहरू बताउँछन्।
गत वर्ष जब धानहरू पानी पर्यो र धानहरू नष्ट भयो, त्यो बेलामा बिमा कम्पनीलाई हामी खबर गरे र तर उनीहरू समयमा त्यहाँ गएर चासो लिएनन्। अब उनीहरू न समयमा चाहिँ नोक्सानी कति भयो त्यो कुरा नहेरेर र यसलाई चाहिँ कृषि शाखाले प्रमाणित नगरेसम्म बिमा कम्पनीले केही नदिने भन्ने जस्तो कुरा गर्यो। तर गर्नलाई पहिला उनीहरू गाह्रो मान्छन्, तर जाँदै जान्न। तर हाम्रो तर्फबाट हामी एउटा किसानको अगुवाको नाताले बिमा कम्पनीलाई तपाईँहरू आउनुहोस्, हाम्रो तर्फबाट हुने सहयोग हामी गर्छौँ, यसलाई सहज रूपमा तपाईँहरू बिमा गरेर यसलाई चाहिँ गरिदिनुहोस् र तर उहाँहरू यसमा चासो नलिएको अवस्था छ।
नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेशले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 प्रदेशमा 3 अर्ब 51 करोड 72 लाखको निर्जीवन बीमाहरूमध्ये कृषि बालीको बीमा बापत 35 करोड 19 लाख मात्रै रहेको छ। प्रदेशमा कुल 4,32,497 वटा निर्जीवन बीमा रहेकोमा 32,714 वटा मात्रै कृषि तथा बालीमा बीमा गरिएको थियो। कृषि बीमाबारे बुझाउन नसक्दा यसको प्रभावकारिता बढ्न सकेको छैन भने किसानहरूले पनि अपेक्षित प्रतिफल पाउन नसकेको सरोकारवालाको भनाइ छ। रूपन्देही र नवलपरासी बर्दघाट सुस्ता पश्चिम कार्यक्षेत्र रहने गरी स्थापना भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा बीमा सबैभन्दा ठूलो समस्याको रूपमा रहेको छ। परियोजनाले नवलपरासीमा केरा जोन, रूपन्देहीलाई माछा सुपर जोन र गहुँ जोनको रूपमा अगाडि बढाएको छ। यहाँका किसानलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्ने उद्देश्यले स्थापित परियोजना अन्तर्गतका कृषिमा पनि बीमा कम्पनीहरूले बीमा गर्न मानेका छैनन्।
कम्पनीहरू बिमा गर्न चाहिँ आकर्षित छैनन्। कृषि बाली तथा पशुपन्छी बिमाकोमा अलि बढी जोखिम देखेर हो या अरू कारणले हो, व्यवस्थापकीय कारणले हो, बिमा गर्न चाहिँ किसानले खोज्दा खोज्दै पनि चाहँदा चाहँदा पनि बिमा कम्पनीहरूले बिमा गर्न नमानेको अवस्था छ। र रूपन्देहीको हकमा माछा बिमा गर्न असाध्यै किसानहरू इच्छुक हुनुहुन्छ, तर बिमा लेखको कारण, बिमाको विभिन्न प्रावधानहरूको चाहिँ कारण देखाउँदै बिमा कम्पनीहरू चाहिँ बिमा गर्न मानिरहेको अवस्था छैन।
लुम्बिनी प्रदेश अन्तर्गतका विभिन्न बीमा कम्पनीहरूको उजुरी आउने गरेको नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेशको भनाइ छ। केही समय यता नै लुम्बिनीमा बीमा प्राधिकरणको कार्यालय आएको हुँदा यसबारे बुझ्ने काम भइरहेको प्राधिकरणले बताएको छ।
अहिले हाम्रो लुम्बिनी प्रदेश कार्यालयले चाहिँ के गरेको छ भनेदेखि कम्पनीहरू जुन जुन जिल्लामा तोकिएको छ नि, जस्तो उहाँहरूको कम्प्लेन आएको छ, कम्प्लेन आउनेलाई हामीले के भने उहाँले पत्र पनि लेखेका छौँ र हामीले फोनमा पनि कुरा गरेको छौँ। र कतिपय पालिकाहरूले अब मागिरहेको छ, हामीलाई हेल्प डेस्क चाहियो, एकजना कर्मचारी चाहिँ कम्पनी कर्मचारी चाहिँ यो कृषि र पशु बिमा सम्बन्धी 15 दिनमा एक दिन एकजना या 7 दिनमा एकजना भनेर पनि राखिदिनु पर्यो भन्नुभएको छ। त्यो अनुसारले हामी उहाँलाई पत्रचार पनि गरेको छौँ, हामीले अवेर पनि गरेका छौँ।
सुरुमा किसानहरू बीमाप्रति आकर्षित नभएको भन्दै उनीहरूलाई दोष थुपार्ने काम भए पनि अहिले भने कृषि बीमाप्रति उदासीन कम्पनीहरूलाई कृषि बीमाप्रति सकारात्मक बनाउनु पर्ने आवश्यकता देखिएको छ। कृषि बीमा कार्यक्रम प्रभावकारी बनाउन सके किसान आफ्नो कर्ममा अझै बढी उत्साहित हुने हुँदा यसको असर उत्पादनमा नै पर्ने देखिन्छ। प्रस्तुत गरेका थियौँ कृषि बीमा सम्बन्धीको एउटा विशेष रिपोर्ट थियो, जसमा चाहिँ बीमा कम्पनीहरूले चाहिँ त्यति प्राथमिकता नदिएको र कृषकहरूमा पनि त्यति आकर्षण नदेखिएको हुँदाखेरि कति बेला ठुलो क्षति भोग्नु परेको समस्या थियो। हामी यसै सम्बन्धी विज्ञहरूसँग पनि कुरा गर्ने प्रयास गरिरहेका थियौँ, तर सम्पर्क हुन सकिरहेको छैन। अब भने एउटा छोटो ब्रेक लियौँ, ब्रेकपछि थप प्रसङ्गको साथ आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। अर्को प्रसङ्ग हामीले बनाएका छौँ, एकजना टेलिकमका कर्मचारी एक महिनादेखि बेपत्ता हुँदा समेत अहिलेसम्म कसैको सम्पर्कमा आउनुभएको छैन, आएका छैनन्। यस सम्बन्धीको प्रसङ्ग हो। करिब एक महिना अघि झापाको सुरुङ्गाबाट दिलीप सुवेदी बेपत्ता भए। नेपाल टेलिकम सुरुङ्ग शाखामा कार्यरत कर्मचारी दिलीप आफ्नै कोठाबाट एकाएक बेपत्ता भएका हुन्। घर परिवारसँग सामान्य कुराकानीपछि एकाएक सम्पर्कविहीन भएका उनी अहिलेसम्म कहाँ र कुन अवस्थामा छन् केही अत्तोपत्तो छैन। परिवारले प्रहरीमा जाहेरी दिएको पनि महिना दिन पुग्न लाग्यो, तर प्रहरीले भने अहिलेसम्म केही पत्ता लगाउन सकेको छैन। प्रहरीले अनुसन्धानमा व्यवस्था गरेको परिवारको आरोप छ भने प्रहरीले अनुसन्धान जारी रहेको जनाएको छ। कसैसँग कुनै रिसिभी नभएका र सोझा सिधा व्यवहारका कारण सुवेदीको अनुसन्धानमा कठिनाई भएको प्रहरीको तर्क रहेको छ। संवाददाता मेनुका लम्साले तयार पारेको यो रिपोर्ट हेरौँ। दिलीप फर्किएलान् कि भनेर बाटो कुरेको सुवेदी परिवार विक्षिप्त बनेको छ। सामान्य अवस्थामै घरबाट सम्पर्कविहीन भएका उनी महिना दिन बितिसक्दा समेत कसैको सम्पर्कमा छैनन्। प्रहरीले पनि सुइको पाउन सकेको छैन। यद्यपि अनुसन्धान जारी रहेको जनाएको छ, तर परिवार भने प्रहरीले घटनालाई गम्भीरतापूर्वक नलिएको दुखेसो पोख्छ।
परिवारसँग बसेको छ, उसको कार्यालयको अरू स्टाफसँग त्यो दिन बिहान भेटेको छ, त्यो भेटेको आधा घन्टामा ऊ हराएको छ। अनि उहाँहरूलाई सबैजनालाई सोध्ने कुराहरू, घर परिवारकोलाई सोध्ने कुराहरू एउटै कुरा सोधिएको छ, त्यहाँभन्दा बाहिर गएर अहिलेसम्म केही गरिएको छैन। अनि यत्रो समय लाग्दासम्म पनि रिजल्ट नआउने, केही थाहा नपाउने कुरा हुन्छ। त्यहाँबाट एउटा व्यक्ति दिउँसो हराएको छ अफिसको एरियाबाट।
स्थायी घर मोरङ भए पनि दिलीप कामको सिलसिलामा झापाको सुरङ्गमा बस्थे। नेपाल टेलिकमको सुरङ्ग शाखामा कार्यरत उनी गत भदौ 30 गते शनिबारबाट एकाएक सम्पर्कविहीन भए। शनिबार बिहान श्रीमतीसँग अन्तिम पटक सामान्य कुरा भएको थियो। त्यसपछि उनी अहिलेसम्म कसैको सम्पर्कमा आएका छैनन्। परिवारको आशंका शाखाका कर्मचारीहरूमाथि नै छ। पीडित परिवारले प्रहरीमा जाहेरी समेत दिएको छ, तर अहिलेसम्म केही पत्ता लाग्न सकेको छैन।
लुगा मेरो धुनुपर्ने छ भन्नुभयो उहाँले, लुगा धुनलाई भनेर थुपारेको पनि छु भन्नुभयो। यस्तै कुरा गरेर हामीले नर्मल कुरा गरेर हामीले राखेको। अब खाना खान जान्छु, तिमी पनि खाना खाऊ अनि आएर गफ गरौँला भनेको मान्छे मैले फोन गरेँ, उहाँलाई कन्ट्याक्ट गर्न खोजेँ, उहाँको मोबाइल स्विच अफ छ अहिलेसम्म। अब मलाई लाग्यो उहाँले मोबाइल पक्कै पनि अब चार्जर लिएर जानु भएन अनि मोबाइल स्विच अफ छ होला भन्ने लाग्यो र अनि मैले आएर फोन गर्नुहुन्छ होला भनेर मैले 11 बजीसम्म मैले उहाँलाई मेसेज पनि गरेँ, तर उहाँले मलाई मेसेजको रिप्लाई पनि दिनु भएन। अनि 12 बजे कल गर्दाखेरि उहाँको मोबाइल स्विच अफ छ। त्यस पछाडि मैले लगातार फोन गर्दाखेरि उहाँको मोबाइल स्विच अन थिएन। अनि के भएको हो, अब उहाँ कहाँ जानुभएको हो भन्ने कुरा केही अनुसन्धान आएन। प्रहरीले पनि म इन्भेस्टिगेसन गर्दैछु भन्दै हुनुहुन्छ।
यता प्रहरीले भने अनुसन्धान जारी रहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख खगेन्द्र रिजालले खोज तलासमा प्राथमिकता दिनुका साथै छुट्टै समिति बनाएर अनुसन्धान गरिरहेको बताएका छन्। अनुसन्धानको क्रममा बेपत्ता दिलीपको कसैसँग केही रिसिभी तथा नराम्रो सम्बन्ध नरहेको र 31 वर्षीय उनी मानसिक रूपमा समेत स्वस्थ रहेको हुँदा अनुसन्धानमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ।
उहाँको घर परिवार विशेषहरूसँग पनि अब उहाँहरूको भनाइअनुसार पनि उहाँको त्यस्तो बानी व्यवहार पनि केही थिएन, सबै हेबिटका कुराहरू पनि त्यस्तो नराम्रो केही देखिएन। र यता हजुरको कार्यालयतिर पनि सबै गार्डहरूदेखि लिएर वरपर सबै सोधपुछ गर्दा अनुसन्धान गर्दाखेरि त्यस्तो सिरियस खालको केही पनि देखिँदैन। त्यस्तो हो, अनुसन्धान फितलो भएको होइन। कसैको मान्छे आफ्नो हराउँदा आफूलाई चोट परेको हुन्छ, उहाँहरूले त्यो भन्नुभएको स्वाभाविक हो त्यो होइन। तर अनुसन्धानमा सुरुको दिनबाट होइन एउटा सरकारी अफिसको मान्छे भएको नाताले पनि सिडिओ साहब हामी सबै भएर त्यही दिनबाट एउटा निर्णय गरेर एकदम प्रदेशको रिजनल इन्भेस्टिगेसन युनिटको टिमलाई सुरुबाटै यो केसमा हामीले इन्भल्भ गराएर अहिले पनि त्यो टिम कन्टिन्यू छ क्या। यसमा भन्दाखेरि हामीले सिरियस त सुरुबाटै लिएको हो यसलाई।
सम्पर्कविहीन दिलीपले प्रयोग गर्ने गरेको मोबाइल स्विच अफ गरेको अवस्थामा उनी बस्ने कोठामै भेटिएको थियो। अन्तिम पटक कुराकानी पनि श्रीमतीसँगै भएको देखिन्छ। शङ्का गर्ने कुनै ठाउँ नभएका कारण अनुसन्धानमा समस्या भएको प्रहरीको जिकिर छ, तर अनुसन्धानमा प्रहरीले लापरवाही गरेको परिवारको आरोप छ।
प्रस्तुत गरेका थियौँ। झापाका एकजना नेपाल टेलिकममा कार्यरत कर्मचारी एक महिनादेखि बेपत्ता भएको प्रसङ्ग थियो र प्रहरीले पनि यसमा अनुसन्धान जारी राखेको, तर अहिलेसम्म कुनै क्लु चाहिँ फेला नपरेको, कहाँ गए, कसैको सम्पर्कमा छन् या छैनन् केही पनि पत्ता नलागेको प्रहरीले जनाएको छ। यद्यपि उनले प्रयोग गर्ने मोबाइल सेट पनि उनकै आफै बस्ने कोठामै भेटिएको हुँदा अलिक अनुसन्धानमा कठिनाइ भइरहेको प्रहरीले जनाएको छ। हामी यसै सम्बन्धी कुराकानी गर्नको लागि नेपाल टेलिकमको सुरुङ्गा शाखाका प्रमुखसँग हामीले कुराकानी गर्न खोजिरहेका छौँ, सम्पर्क गर्न प्रयास गरिरहेका छौँ, तर उहाँसँग सम्पर्क भयो भने हामी यो घटनाको कुरा प्रक्रिया यो कसरी हुन पुग्यो र कसरी यस सम्बन्धी अनुसन्धान भइरहेको छ यस विषयमा हामी जानकारी लिनेछौँ। यद्यपि हाम्रो सम्पर्क हुन सकिरहेको अवस्था छैन। दिलीप, एक महिना अघि लगभग शनिबारको दिन 30 गते, गत भदौ 30 गते शनिबारको दिन एकाएक सम्पर्कविहीन बनेका थिए। श्रीमतीसँग कुराकानी गरेका थिए उनले शनिबार बिहान एक अन्तिम पटक चाहिँ सामान्य कुराकानी भएको र त्यसपछि खाना खान जाने भनेर उनी निस्केपछि उनको फोन सम्पर्क नभएको पीडित परिवारले जनाएको छ। यसैको आधारमा प्रहरीले पनि अनुसन्धान प्रक्रिया अगाडि बढाएको जनाएको छ। यस सम्बन्धी हामी थप कुरा गर्दैछौँ। यो नेपाल टेलिकमको झापाको सुरुङ्गा शाखाका प्रमुख हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद, नमस्कार।
सर, एकजना कर्मचारी दिलीप सुवेदी बेपत्ता भएको एक महिना भएको रहेछ। के कसरी उहाँको बारेमा के छ अगाडि बढिरहेको अनुसन्धानको प्रक्रिया के कहाँ पुग्यो सर? केही थाहा छ तपाईँलाई, यस सम्बन्धी जानकारी छ?
म पहिला तपाईँले सुरुङ्गाको कार्यालय प्रमुख भन्नुभयो, त्यो म अलिक करेक्सन गर्न चाहन्छु।
हजुर।
म बिर्तामोडको कार्यालय प्रमुख हो, नेपाल टेलिकम बिर्तामोड होइन।
ए हजुर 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 हजुर।
हाम्रो दिलीप सुवेदीजी हराइराख्नु भएको छ नि, त्यो तपाईँको भदौ 30 गतेबाट होइन। म तपाईँको त्यही बेला ट्रेनिङको लागि बाहिर चाइना नै गएको थिएँ होइन। म तपाईँको चाइना गएको भदौ 16 गतेदेखि होइन, म थिएन यहाँ।
हजुर।
हामीले पनि अब त्यो सोसल मिडियाबाटै थाहा पायौँ होइन। त्यहाँ अब यहाँ उहाँ बेपत्ता भएपछि त्यही सुरुङ्गाकै कर्मचारीहरू, त्यसपछि तपाईँको बिर्तामोडको कर्मचारी सबैले केही दिनपछि थाहा पाउनुभयो होइन। परिवारजनबाट नै आयो त्यो खबर पहिला भनौँ न, सम्पर्क मोबाइल अफ भएपछि। त्यसपछि उहाँहरूले आफ्नो तर्फबाट जति सक्नुभयो केही दिन खोज पनि गर्नुभयो, खोजबिन गर्नुभयो होइन। त्यो नजिकै जङ्गलहरूतिर, दक्षिणमा तपाईँको सीमा नाकासम्मै, इन्डिया बोर्डरसम्मै जानुभयो, केही दिन खोजी गर्नुभयो, तर फेला परेन उहाँ कोही पनि। त्यसपछि अब हामी चिट मार्फत नै होइन, मौखिक लिखित सबै आफ्नो यो जिल्ला प्रशासन, जिल्ला प्रहरी, इलाका प्रहरी होइन, सबै ठाउँमा जानकारी गराउनु भयो उहाँहरू। म त थिएन होइन त्यो बेला, म बाहिरै थिएँ।
हजुर।
अनि हाम्रो बिर्तामोडको पनि अब निमित्त कार्यालय प्रमुख जो हुनुहुन्थ्यो त्यो, त्यसपछि सुरुङ्गाको स्टाफहरू आफ्नो तर्फबाट सके जति उहाँहरूले खोज्नुभयो, तर फेला पर्नु भएको छैन अझैसम्म होइन। तपाईँको यो असोज म 14 गते आएँ, असोज 14 गते म चाइनाबाट यता काठमाडौँ आएँ। त्यही दिन म बिर्तामोड आएँ। बिर्तामोड आएपछि फेरि म यहाँ अनारमनीमा हाम्रो इलाका प्रहरी कार्यालय छ बिर्तामोडमा, त्यहाँ।
अनुसन्धानमा चाहिँ अब हुन त तपाईँले बिर्तामोड शाखाको प्रमुख भएको बताउनु भयो।
हजुर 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 हजुर।
हजुर, के कसरी सहयोग गरिरहनु भएको छ? प्रहरीको रेस्पोन्स चाहिँ कस्तो छ?
ए हो, म आएपछि त्यहाँ सुरुङ्गा पनि गयौँ होइन, कर्मचारी साथीहरूसँग भेटघाट गऱ्यौँ, उहाँसँग पनि एकदमै चिन्तित हुनुहुन्छ होइन।
के अपडेट? हजुर।
र आफ्नै स्टाफ हराएपछि यो बिरलै हुने होइन यस्तो घटनाहरू, एकदमै चिन्तित, एकदमै तनावमा पनि उहाँहरू पनि हुनुहुन्थ्यो। मैले फिल गरेँ, हेरेँ होइन। त्यसपछि म केही दिनपछि तुरन्तै डिएसपी सरलाई पनि भेट्न गएँ, सर के हुँदैछ, कहाँ पुग्यो छानबिन होइन। त्यसपछि उहाँले पनि अब ठ्याक्कै केही उपलब्धि त धेरै कुरा भन्नु भएन, हाम्रो अनुसन्धान जारी छ, हुँदैछ, काठमाडौँको टिम पनि आउनु भएछ, त्यही दिन मलाई त्यो कुरा उहाँले बताउनु भयो होइन। अनुसन्धान जारी नै छ, अहिलेसम्म त्यस्तो कङ्क्रिट रूपमा हामीले पनि भन्न सक्ने अहिले छैन हाम्रो स्थिति भन्नुभयो उहाँले। र अझै अब यो दुःखको कुरा, यत्रो दिन भइसक्यो, अझै उहाँ फेला पर्नु भएको छैन। प्रहरी प्रशासनको अनुसन्धान जारी नै छ।
हुन्छ सर, समय दिनुभयो, धन्यवाद यहाँलाई। हामीले छोटो कुराकानी गरेका थियौँ। सुरुङ्गा शाखामा कार्यरत दिलीप चाहिँ हराउनु भएको थियो। हामीले कुरा गऱ्यौँ। हामीले बिर्तामोड शाखाका टेलिकमको बिर्तामोड शाखाका प्रमुखसँग हामीले कुराकानी गरेका थियौँ। उहाँले पनि अब सुरुङ्गा शाखामा गएर पनि अनुसन्धानमा सघाइरहेको र यस सम्बन्धी प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिनुभएको छ। हामी प्रहरीसँग पनि अपडेट लिने प्रयास गर्नेछौँ, यो फलोअप गर्ने प्रयास गर्नेछौँ। उहाँलाई तपाईँहरूले पनि कहीँ देख्नु भएको छ भनेपछि सम्पर्क गरेर अनुसन्धानमा सघाइदिनुहोला, सबैले अनुरोध पनि गर्न चाहन्छौँ। अब भने कार्यक्रमको निर्धारित समय सकिएको छ र अन्य थप प्रसङ्गहरू हामी अर्को श्रृङ्खलामा प्रसारण गर्नेछौँ। आज हामीले प्रस्तुत गऱ्यौँ आम माफी पाएको व्यक्तिद्वारा हत्या भएको प्रसङ्ग, हत्या गरेको प्रसङ्ग आम माफी पाएका व्यक्तिले नै। अर्को प्रसङ्ग हामीले यसै विषयमा आधारित रहेर वरिष्ठ अधिवक्ता खगेन्द्र अधिकारीसँग पनि कुराकानी गरेका थियौँ। अर्को कृषि बिमा लगायतका प्रसङ्गहरू आजको श्रृङ्खलामा हामीले समेट्यौँ। साथै कार्यक्रमको निर्धारित समय सकिएको हुँदा म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।